आधारमा जागिर दिएको तपाईँलाई थाहा छ? दुईटा पत्रकार एउटै तहमा काम गर्ने मान्छेलाई फरक फरक स्केल दिएको तपाईँलाई जानकारी छ? गैर कानुनी रूपमा गरिएका कतिपय यस्ता नियुक्तिहरू र हिजोका भर्तीहरूलाई आधार बनाएर तपाईँ पत्रकारिताको हकको कुरा गर्नुहुन्छ अनि पत्रकारिता क्षेत्र कसरी उठ्छ? के रेडियो नेपाल नउठिकन, नेपाल टेलिभिजन नउठिकन, गोरखापत्र नउठिकन, रासस नउठिकन मिडिया सेक्टर उठ्छ? समग्रतामा हेर्नुहोस् कृपया, यो क्षेत्रलाई बलियो बनाउने, यो क्षेत्रलाई सफा बनाउने, यो क्षेत्रलाई सशक्त बनाउने, यो क्षेत्रलाई कमिटेड बनाउने कामको लागि हामी सधैँ तयार छौँ। तर गैर कानुनी कुराहरू लिएर आउने धृष्टता चाहिँ नगर्नुहोला सञ्चार मन्त्रालयमा, त्यो चाहिँ स्वीकार्य हुँदैन। म सञ्चार क्षेत्रको हित र उन्नयनको लागि काम गर्न तयार छु। यी संस्थाहरू सरकार, यी चारवटा सरकार सम्बद्ध सार्वजनिक संस्थाहरूलाई अब कसरी बलियो बनाएर उठाउने भन्ने काममा लागेको छ, त्यसमा सहयोग गर्न चाहिँ आउनुहोस् कृपया। तपाईँहरूलाई एकदमै धेरै स्वागत छ। विकृतिहरू कसरी हटाउने, समस्याहरूको समाधान कसरी गर्ने, त्यहीँभित्रका जो चाहिँ लेजिटिमेट कर्मचारी।